प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसको भातृ संगठन नेविसंघको विधान पक्षधरले शुक्रबार पार्टी कार्यालय सानेपामा नाराबाजी गर्दै नेताहरूको बाटो अवरुद्ध गरेका छन्। उपनिर्वाचनका लागि उम्मेद्वार छनौट चयनको विधि तय गर्न पार्टीको केन्द्रीय कार्य समितिको बैठकमा उपस्थित हुन कार्यालय पुग्नुभएका सभापति शेरबहादुर देउवा सहित नेताहरूलाई विद्यार्थीले अवरोध गरेका हुन्। पार्टीले नेविसंघको विधान विपरीत केन्द्रीय कार्य समिति निर्माण गर्न लागेको र यसले विद्यार्थी नेताहरूको राजनैतिक भविष्य अन्यल भएको विधान पक्षधरको आरोप छ।
कांग्रेसभित्रै हामीले विधानको कार्यान्वयन गराउन नसक्ने हो भने हामीले देशलाई चाहिँ परिवर्तन गर्छौँ, शिक्षामा परिवर्तन गर्छौँ भनेर हिँड्नु बेकार छ। त्यसकारण भित्रको कुरालाई, आन्तरिक कुरालाई, आन्तरिक लोकतन्त्रलाई कायम गर्न र विधान कार्यान्वयनको लागि हामीले यो आन्दोलन गरेका हौँ र हामी आमरण अनसन पनि बस्छौँ।
माओ पार्टी नेपाली कांग्रेसले भने पत्रकार सम्मेलन गरी नयाँ अधिवेशन मार्फत विधान लागू गरिने बताउँदै संगठनलाई मजबुत बनाइराख्न हाललाई पाका नेतालाई जिम्मेवारी दिएको जनाएको छ।
32 मुनि लागू गर्न पनि पार्टीलाई ढोका खुलै छ। तर अहिले के गर्छ पार्टीले भने 11औं महाधिवेशनको निरन्तरता हो अबको समिति भने यो बन्ने समिति, यसले 12औं महाधिवेशन आयोजना गर्छ। त्यसैले 12औंमा चाहिँ त्यो प्रावधान हुबहु लागू हुन्छ, अहिले चाहिँ लागू नहुन सक्छ यो।
नेविसंघको नाराबाजीका बावजुद पनि कांग्रेसले प्रेस विज्ञप्ति जारी गर्दै पुरानै कार्य समितिलाई जिम्मेवारी दिएको जनाएको छ। एलबी विश्वकर्मा, काठमाडौँ।